वर्षायाममा पानीपुरी खानुहुन्छ भने सतर्क रहनुहोस्, गर्न सक्छ स्वास्थ्यमा गडबडी। चटपटे पानीपुरी मन नपराउने को होला र? अझ विशेष गरी महिलाहरू यसलाई एकदमै रुचाउँछन्। पानीपुरीलाई बाटोमा पाइने सबैभन्दा स्वादिष्ट स्ट्रिट फुड खानेकुरा मानिन्छ। पानीपुरीको नाम सुन्ने बित्तिकै धेरैको मुखमा पानी आउँछ, तर यसको सेवन भने स्वस्थवर्धक पटक्कै छैन। अझै बर्सातको समयमा पानीपुरी खानु भनेको स्वास्थ्यका लागि नोक्सानदायक साबित हुन सक्छ। यसको सेवनले पखाला लाग्ने जस्तो समस्या सृजना हुन्छ। पानीपुरीलाई स्वस्थकर ढङ्गले बनाउने र खाने हो भने यसले स्वास्थ्यलाई कुनै हानि गर्दैन। यद्यपि हामी बजारमा उपलब्ध पानीपुरी खान्छौँ, त्यसमा पनि सडक किनारमा राखिएको। ती पानीपुरी बनाउने तरिका स्वस्थकर छैनन्। पुरी बनाउनेदेखि आलु मिश्रण गर्ने वा इमली बनाउने सबै कुरा अस्वस्थकर ढङ्गले गरिन्छ। त्यसो त बजारमा उपलब्ध पानीपुरी स्वस्थकर ढङ्गले बनाइँदैन। पुरी बनाउनका लागि प्रयोग गरिने तेल होस् वा आलु सबै अस्वस्थकर हुन्छ। पानीपुरी सेवनकै कारण मान्छेहरू बिरामी परेको खबर बेला बेला सुनिरहेका हुन्छौँ। पानीपुरीको सेवनले क्यान्सर जस्तो घातक रोग लाग्न सक्ने पनि अध्ययनले बताएको छ। पानीपुरीको अधिक सेवनले कलेजोलाई निकै हानि पुर्याउँछ। पानीपुरीमा मिश्रण गरिएको कृत्रिम रङ र अखाद्य पदार्थ आन्द्राको लागि हानिकारक हुन्छ। पानीपुरी बनाउने बेच्ने क्रममा जति लापरवाही गरिएको हुन्छ त्यसले आन्द्राको क्यान्सर गराउने सम्भावना रहन्छ। धनियाँ, पुदिना चटनीको स्थानमा पानीपुरीको पानीमा कृत्रिम रङ मिसाइन्छ, साथै सडे गलेको खानेकुरा प्रयोग गरिन्छ। पानीपुरी घरमै बनाएर स्वस्थकर ढङ्गले पनि सेवन गर्न सकिन्छ। बजारका पानीपुरी सेवन गर्दा भने स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। यस्ता छन् पानीपुरीका असरहरू। बर्सातमा पानीपुरीको सेवन गर्दा पखालाको खतरा बढ्न सक्छ। झाडा पखालाले शरीरलाई कमजोर बनाउँछ। बर्सातको समयमा पानीपुरी खानु पेटका लागि पनि नोक्सानदायक हुन्छ। यसले कब्जियत तथा ग्यासको समस्या पनि सिर्जित हुन्छ। पाचन प्रणाली खराब गराउँछ। पानीपुरी खाँदा आन्द्रा सुन्निनुका साथै पेटमा दुखाइ महसुस पनि हुन सक्छ। यसले शरीरको रोग प्रतिरोधात्मक क्षमता पनि कम गराउँछ, जसले गर्दा बर्सातको समयमा पानीपुरी खानु स्वास्थ्यको लागि घातक हुन्छ। पानीपुरी खाँदा भोक कम लाग्न सक्छ, जसले गर्दा तपाई अन्य स्वस्थकर खानपान धेरै गर्न सक्नुहुन्न र शरीरमा पोषक तत्त्वको कमी हुन थाल्छ। यसले गर्दा पनि मौसमी रोगबाट जोगिन पनि गाह्रो हुन्छ।